ह्याप्पी न्यु इयर सबैजनालाई। आज म दैनिक कार्य सकेर जाँदैछु देवघाट। हामी जान लागेका छौँ देवघाट।
हामी चाहिँ देवघाट जाँदैछौँ है नयाँ वर्षमा नुहाउनको लागि।
सबैजनालाई ह्याप्पी न्यु इयर भनिदिनु।
Happy new year, happy new year.
भिडियोहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न हजुर?
हेर्छु भोला के अरे हिजो अस्ति के अरे यति धेरै के अरे सुनको बारेमा बोलेको थियो, उसको बारेमा अस्ति नेताहरूको बारेमा बोलेको थियो, सुनेको थिएँ
ए त्यो त टिकटक भयो, युट्युबमा के?
अरू त भ्लग हेरेको छैन, हेरेको छैन।
युट्युबमा भ्लग हेर्नु। अनि कस्तो लाग्यो त मैले गरेको?
अलिक फास्ट बोला बोल्दाखेरि।
हो, मेरो अलिक बोलेको लो नै छ।
जाँगर नलाई नलाई बोले जस्तो भन्दा अलिक फुर्तिलोको साथ, अलिक जागरुकको साथ हो।
ल ल, हजुरको इन्फर्मेसनको लागि धन्यवाद। म सुधार्ने प्रयास गर्छु है। म पनि भर्खर स्टार्टिङ फेजमा छु नि त।
धन्यवाद। हजुर होइन
तिमी हराइछौ नानु, तिमी हराइछौ, कहाँ गएछ नि शरीर त म जस्तै भएछौ भाइ। अझै ल, हजुरहरू कहाँ केमा जाने?
त्यसो भए
त्यो देवघाट जानलाई कुदेर बस्ने गाडी कुरेर बस्ने। हाम्रो चाहिँ गाडी आउनेवाला छ, त्यही भएर मक्ख परेर बसेको छु। हेरौँ, म एक्लै जाने भने आन्टीहरूसँग जाने भनेको बहिनीलाई नलैकन चित्तै बुझेन। अब बहिनी पनि जाँदैछ है, उनी एक्लै छ नि त, अनि त्यसपछि लिएर जानु लाग्यो। कतिजना गइसक्यो, हामी गाडी कुर्दा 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 जानै पाएन। हामी गाडी कुरेको 1 घन्टा भयो। कति भयो अङ्कल?
एक घन्टाभन्दा बढी भयो।
1 घन्टाभन्दा बढी भयो कि।
ठ्याक्कै 7 बजे।
हामीलाई नयाँ सालले नयाँ उमङ्ग, नयाँ जोस, जागर, उमङ्ग आओस्, अनि त्यसपछि पोजिटिभ सोच आओस्।
यता हेर्नु है बुढा, गाला हातमा लाउँछ। होस् आओस्। ऊ अर्को पनि रहेछ।
हो।
मरेर जाँदा लिएर जाने केही होइन, बिचरा दुईटा लास गयो।
होइन, भर्खर गयो, भर्खर।
राम राम सत्य हो, राम राम
भर्खर अर्को पनि गयो। ए, आज त।
ए यो बाँच्छ, यो बाँच्छ, यो बाँच्छ।
सत्य हो, राम राम सत्य हो।
आज त ल।
म यहाँ भिडियो गर्छु कि
होइन, त्यसो गर्नु न।
जाममा परियो के?
के हो यस्तो? Happy new year, happy new year. सबैजनाले भन्नु।
नयाँ वर्षको शुभकामना।
फेरि हाँस्न पर्यो, फेरि हाँस्न पर्यो।
हाम्रो बुवालाई हाँस्नै आउँदैन, हाँस्न नआइकन हाँस्छ कहाँबाट।
चार भाइ एउटा बहिनी, मेरो दुईटा, एउटा छोरा एउटा छोरी।
उहाँलाई वास्तै
यति धेरै जाम छ, हामी चाहिँ हिँडेर जान लागेको, धेरै जाम छ, गाडी छोडेर हिँड्न सक्ने जति हिँडेर जान लागेको है हामी। यस्तो जाम छ, हामी त गाडीबाट झरेर हिँड्यौँ, हिँड्न नसक्ने जति चाहिँ त्यहीँ बस्नु भयो, सक्ने जति चाहिँ टुई टुई हिँडेर। ल यस्तो जाम छ, कहाँ हो कहाँ हो। ल हाम्रो गाडी हो पर छ हौ, त्यो ठुलो गाडी। यता आउने, यता जाने यो बाटो हो कि आउने। कस्तो छ हालत। हाम्रो गाडी पछाडि छ, हामी चाहिँ यसरी हिँडेर आउँदैछौँ।
ओ बाबु दुईतिर नहिँड है, यता
यो न
यता हिँड्ने, यता।
चाडपर्वमा यस्तै हो कि देवघाट आउने बेला जाम हुन्छ जहिले नि। गाडी बिग्रेको रहेछ अनि त्यही भएर जाम परेको रहेछ है। वान वे बाटो छ नि त यहाँ। सब हाम्रो गाडीको मान्छेहरू। बाँदर बाँदर मङ्की स्याउ खाइरह। खुट्टा दुखेको अवस्था, हिँड्दा हिँड्दा गाडीमै बस्नु पर्ने रहेछ। के काना के काना हिँड्ने भएको, हुन त बिहानै हिँडेको थिएन, ठिकै भयो, हिँड्न पर्ने नै थियो।
भइहाल्यो नि।
ऊ अब त आयो, त्यही त हो। हामी आइपुगेका छौँ बस पार्क, अनि हाम्रो गाडी चाहिँ पछाडि नै छ। हामी चाहिँ बस पार्क आइसक्यौँ, तर आइसक्नु ला हामी हिँडेर आउन खेर गयो हामी हिँडेको। ल
त्यो मन्दिर जाने बाटोतिर आउनु।
हामी चाहिँ लाग्यौँ है। सँगै जाने हो र? जाँदै गर्छौँ।
दिदीहरू ठिकै जान्छ।
Happy new year, happy new year, happy new year. अरू चाहिँ आउँदै हुनुहुन्छ, हामी चाहिँ पहिले आयौँ। आमा दिदी, हाम्रो दिदी भिनाजुसँग भेट भएको अवस्था है।
मेरो नाबालिका छोरीलाई सहयोग गर्न चाहनुहुने महानुभाव तथा सङ्घ संस्थाले नेपाल एसबिआई ब्याङ्कको फुलेश्वर शाखामा बिरामी बालिकाको आमा सीता अधिकारीको नाममा रहेको।
आऊ है भ्यान मलाई। देवघाट भन्ने यस्तो हुन्छ कि अवस्थामा आउँदाखेरि चाहिँ मान्छे हुन्न केही नभएको बेलामा चाहिँ।
ल खैरेनी यो नम्बर हेर्नु। खैरेनीदेखि आउनु भएको छ यादव प्रसाद।
हामी आइपुगेका छौँ नुहाउने ठाउँ। हामी चाहिँ अरूभन्दा अगाडि नै आएर नुहाएर आफ्नो काम भ्याएर बस्न लाग्यो। अरू आउँदै हुनुहुन्छ है। हामी चाहिँ फास्ट कम्पनी।
मजाले नुहाइहाल्यो भने पालो पाइयो नि। भर्खरै बाइक अटोले ढिला गरिदियो। टाइमको हिँडेर आयौँ एक घन्टा। 500 रुपियाँ तिर्यौँ हिँडेर आयौँ। 500 रुपियाँ तिर्यौँ हिँडेर आयौँ नि भाइ। हामीभन्दा अगाडि आइरहेको थियो। तिनीहरू त थाहै बाटा।
कहाँ पूजा गर्ने भयो?
उधर जाके इधर आ गई।
हामी अरू कहाँ कहाँ हो थाहा छैन, हामी चाहिँ आएर पूजा ए उहाँहरू नै आउनुभएछ, हाम्रै ग्रुप हो उहाँहरू आइसक्नु भएको। लान हतार हुन्छ बुढाहरूलाई। अँ पूजा गरेको। ए आन्टीहरू बल्ल आउनुभयो। अँ भोक लाग्यो के, नुहाएर खाजा खाएर आइहाल्नु।
एकछिन हामी नुहाउँछौँ, यहीँ बस।
वेटिङमा आन्टीहरूलाई कुर्दा कुर्दा हुन्छ लेट भयो। कहाँ दुध ल्याएको थिइनँ मैले, अनि कहाँ पर्छ। दुईजना पूजा गर्न लाउनु भएछ। ल हामी चाहिँ जाँदै गरेको अवस्था। हामी चाहिँ कान्छी र जोगीसँग टिका लाउन लाग्छौँ अब चाहिँ। बहिनी तिमी टिका लगाउ त पहिला।
मलाई ल्याऊ, मलाई ल्याऊ मङ्की, मलाई ले, ओइ मलाई ले, हेर्न भागेको, ओइ ले, ले मलाई ले। अब पिटेको
पिटेको भाइ,
पिटेको के? अँ। चाहिँ अरूले खाजा खान लाखा, नुहाउन पूजा गर्न लाखन्, त्यो बेलामा हामी चाहिँ खाजा खान जान लाग्यो। लान्छन् खोला बाँसको डोलामा लान्छन् खोलामा। हामी पुरी तरकारी खान आएको। यस्तो भिड छ। खाजा खाने ठाउँ यति धेरै भिड कि यस्तो भिडबाट चलेर बल्ल बल्ल हामी यस्तै खाजा तरकारीको गति यस्तो छ, के गर्नु, भोक लागेपछि खानै पर्यो। अब फेरि अब भजन गाएको ठाउँमा जानु लाग्यो। हाम्रो टोलीहरूले भजन गाउनु लाग्छ,
2361 एनपिआरमा रकम जम्मा गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
फेरि जानु लाग्यो खाजा खाएर। ओम हम हनुमते रुद्रवतराय सर्वशत्रुहराय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। सोयाबिन खाँदो रहेछ है यिनीहरूले। ए सोयाबिन कस्तो मजाले खाँदो रहेछ नि। केरा खाएन बरु सोयाबिन खाइरहेछन् कि यिनीहरूले।
जाने कहाँ होला, जाने कहाँ होला, तिमीलाई थाहा होला, जाने कहाँ होला। बाहिर हाम्रो भजन टोली भजन भइरहेको, धेरै मान्छे नाचेर जानुभयो। हामी चाहिँ यही ग्रुपसँग आयो।
ल हामी चाहिँ भजनबाट चाहिँ निस्क्यौँ, मजाले नाच्यो, नाचेको मजाले हेर्नु है, म मजाले नाचेको छु सबैजनाले। अनि अहिले त होलो भएछ नि खाजा खाने ठाउँ चाहिँ। ए त्यहाँ त प्याकै छ कि के अरे हामी। ए अनि सुषमा, देवघाट आएर कस्तो लाग्यो?
हजुर,
रमाइलो लाग्यो कि लागेन?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। म त तिमीलाई बोर लाग्छ कि झ्याउ लाग्छ कि भनेर नलिएर आउन खोजेको थिएँ,
गाडी चाहिँ कता हो?
फाइनल्ली लिएर आएँ। नलिएर आएको भए मेरो साथी नै हुन्थेन रहेछ जस्तो लाग्यो। हामी चाहिँ मन्दिरमा गएर भएन, फेरि यहाँ आएर पनि बस लिएर आएर सबै मान्छे जम्मा नभइसकेको भएर चाहिँ यहाँ फेरि यहीँ आएर बोलाउन थाल्नुभयो। यहाँ गफ भइरह है। ए भगवान्, मान्छे कुर्दा कुर्दा हैरान भइसक्यो। हो त नि के, हिजो पनि खाना खाएन है, भोक लागिसक्यो। फाइनली आज अहिले चाहिँ सिट पाइयो है, अघि बेर आएको दुईजना, अहिले चाहिँ सिट पाइयो। यति धेरै मान्छे अहिले त कतिजना गइसक्नु भयो होला सिट जस्तो छ। धेरैजनासँग हिँड्यो भने 1 घन्टाको काम 4 घन्टा लाग्दो रहेछ। हामी त 1 घन्टामा फेरि घर बस्छौँ। अब चाहिँ हिँड्यो हामी, अब घर जान हिँड्यो। Bye bye Devghat.
सबैजनालाई बाई बाई है, बाई बाई। ल फाइनली हामी घर आयो। आज नयाँ वर्ष के गरेर मनाउने सुषमा? घर आएको अवस्था।